कालापानी मातृभूमि रक्षा गर्ने हाम्रै दायित्व हो नि। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, न्यायका प्रतीक निर्णायक मण्डल, अन्य अतिथिगणहरू, आदरणीय गुरुवर्गहरू र मेरा प्यारा प्यारा प्रतियोगी तथा अप्रतियोगी साथी एवं दिदीभाइ दाजुबहिनीहरू, सबैमा विद्यालयकी प्रतियोगी म लक्ष्मी गैह्रे पुनः हार्दिक नमस्कार गर्दछु। आजको यस श्री शान्ति नमुना माध्यमिक विद्यालयले आयोजना गरेको खुल्ला प्रतिभा प्रदर्शन कार्यक्रममा म वक्तृत्व प्रकृतिको आफ्नो क्षमता लिएर यहाँ प्रस्तुतिका लागि उभिरहँदा मलाई हामीले देशको लागि केही गर्नुपर्छ भन्ने भावना अझ बढेर आएको छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनेर जप्दै आएको मन्त्रलाई हामीले साकार पार्नु पर्दछ। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपालमाथि साल मिच्नेहरूलाई ठेगान लगाउनु पर्दछ। वीरहरूका रगतले स्वतन्त्र र अटल र सदा सार्वभौम भई फैलिएका मेची महाकाली सिमानाहरू हुँदाहुँदै पनि कुनै कृत्रिम नदीको सिमानालाई छिमेकीले त्यो सिमाना भनेर तोकिदिएर हामीलाई हेपेको छ। आगो सहन्छु म अन्याय सहन्न भन्ने राष्ट्रिय भाव भएको गीत गाउँदै आएका हामी नेपालीहरूले त्यो गीतलाई आफ्नो व्यवहारमा रूपान्तरण गर्नुपर्ने मैले देखेकी छु। आदरणीय सभाध्यक्षज्यू, कुरा 203 वर्ष पहिलेको हो। कुरा 203 वर्ष पहिलेको हो। सन् 1816मा सार्वभौम नेपाल र भारतमाथि आधिपत्य जमाएको अङ्ग्रेज सरकार अर्थात् इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो। त्यतिखेर नै लिम्पियाधुराबाट निस्केको र उत्पत्ति भएको त्यो काली नदी अर्थात् महाकाली नदीको पूर्वतर्फ नेपाल र पश्चिमतर्फ भारत रहने कुरा सो सन्धिको धारा नम्बर 5 मा उल्लेखित छ। त्यो धारालाई प्रमाणित गर्ने नक्सा तथा कागजहरू अहिले पनि नेपालमा सुरक्षित छन्। ती प्रमाणहरूलाई नेपालकै सीमाविद बुद्धिनारायण श्रेष्ठले सीमा अध्ययनकै क्रममा विक्रमसम्म 2055 पछि लाइब्रेरी अफ अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, ब्रिटेन र चीनबाट सङ्कलन गरी ल्याउनु भएको थियो। त्यो धारामा सुगौली सन्धिमा प्रष्टसँग उल्लेखित छ कि त्यो लिम्पियाधुराबाट उत्पत्ति भएको काली नदीको मुहान नै महाकाली नदीको मुहान हो भनेर। तर पछिल्ला 70 वर्षमा भारतले त्यो नदीबाट निस्केको मुहानलाई होइन, अर्कै एउटा सामान्य खोलाको मुहानलाई महाकाली नदीको मुहान भनेर दावी गरेको छ। महाकाली नदीको मुहान भनेर दावी गरेको भारतले त्योभन्दा 30 किलोमिटर पूर्वतर्फ एउटा सामान्य खोलालाई महाकाली नदीको मुहान भनेर दावी गरेको छ र त्यो कुरा हामीलाई सह्य हुँदैन। भारतले हाम्रो नेपालको 30 किलोमिटर पूर्वतर्फ भूभाग ओगर्दा नेपालको 374 वर्ग किलोमिटर नेपाली भूभाग भारतीय भूभागमा।